बुढी त हाँस कुदिरहनु भएको छ, मैले जित्छु क्या तर कुन। हामी चाहिँ अहिले यहाँ आएर मस्त बस्यौँ अनि बसेर चाहिँ कफी खान लागेको। मैले चाहिँ कफी लिएर आएको थिएँ अनि जस्ट कफी पुरा घोल्दैछु। अनि बुढी र म चट्ट कफी खान्छौँ।
कस्तो भनेको
दामी भयो। यहीँ नजिकै देखेँ क्या, कस्तो। तिमी नै हो, छैन कोही पनि भुल्दिन। Hello everyone, welcome back to new vlog. This is Dinesh Khadka. सबैजना सन्चै हुन्छ म पनि एकदम धेरै सन्चै साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। अनि जसरी चाहिँ म जस्तै त फोहोर फाल्न आएको थिएँ अनि फेरि भ्लग बनाइदिइहालेँ, किन भन्नुहुन्छ भने क्या दामी घाम लागिरहेको रहेछ क्या होइन। वा मस्त लागेको छ। फेरि अब हाम्रो नेपालबाट हेर्नु भने यता कता कता हेर्नुभयो भने त फेरि तपाईँहरूलाई ए यसले त घाम किन नदेखे जस्तो लाग्छ भन्नुहुन्छ नि त फेरि, किनकि यो ठाउँमा चाहिँ घाम देख्नु पनि नौलै कुरा हो अहिलेको बेला चाहिँ, किनकि अब पछि त लाग्छ होला, यो समरभरि चाहिँ लाग्छ होला, यो विन्टरमा चाहिँ अलिक लाग्ने सम्भावना हुँदैन नि त, लाग्दै लाग्दैन थियो नि त। धेरै पछि लागेको छ। हिजो अस्ति 2-3 दिन भयो भने यस्तो दामी घाम लागेको छ, कुरै छाडिदिनु, मजा आइरहेको छ। सुस्ता तातो छ। अरू बेलाको घाम चाहिँ कस्तो हुन्थ्यो नि, घाम चाहिँ लाग्यो भने चिसो खालको हुन्थ्यो, यो घामले कुनै तात्दैन थियो भने आज हल्का तातिरहेको छ। अनि जस्ट हावा पनि चलेको छैन क्या, अनि त्यो चाहिँ एकदम राम्रो कुरा। फेरि हावा चलेन भने चाहिँ मजा आउँदो रहेछ साथीहरू। आज चाहिँ हामी बुढी र म सनसेट हेर्नको लागि डाँडामा जान लागेको होइन, अनि रुममै थियौँ। अनि जस्ट आज कलेज पनि छुट्टी थियो बुढीको, अनि त्यही भएर चाहिँ हामी जाउँ न त सनसेट हेरिदिउँ। आज दामी छ मौसम पनि।
आउटफिट चेक गराइदिन्छु।
मेरो ल ल ल अलिक हाइट निकाल्नु नि फेरि, डल्ले यसो डल्ले देखाइदिनु होला नि फेरि, टक टक मोडल तरिकाले हिँड्नु ल।
एकछिन एकछिन।
यस्तो छ मेरो क्यामेराम्यान है। ल आम हिँड्नु, यो चाहिँ पुरा साउन्ड गरेर हाल्छु ल, स्लो मोसन बनाएर। भयो अब हजुरलाई धन्यवाद। तपाईँको पनि पाइदिनुपर्छ कि? ल तपाईँको पनि पाइन्छ नि, ल आउनु नि त। रेडी, दामी आएको छ, ल आउनु ल।
हावा।
रेडी 1 2 3 गो। ल हामी दुईजनाकै भयो, अब दुईजना हिँड्थ्यौँ न त यसरी। ल यति गरेर हिँड्नु नि त, यस्तो गर्नु। हेलो एभ्री वान भन्नु न।
Hello everyone.
तपाईँको बोली त कसैले पनि सुन्छिन्न होला हौ। माइक यहाँ छ, यहाँ माइक अन छै छैन भन्ने कुरा हो। ए रहेछ रहेछ। कहिले कहिले त माइकै अन भएर आउन्न कि मेरो। सो त्यही हो नि, आज हामी डाँडामा अनि सनसेट हेर्नुको लागि जान्छौँ, अनि त्यहाँनिर बस्छौँ, मजा आउँछ। त्यहाँ बसी आनन्द चाहिँ आउँछ होइन, लाइक त्यति बेला चाहिँ भाइब चाहिँ फरक हुन्छ नि। सो तपाईँहरूलाई पनि देखाउँछु म। ए नचल्दो रहेछ नि त यसरी त। राखिदिउँ है, भएन यार साथीहरू, कुदाम भनेको त। यसको स्ट्यान्ड कहाँ छ भन्ने कुरा। जाउँ, यो चाहिँ मेरो हो भन्ने पनि होइन। अब चाहिँ हामी यतातिर आइसक्यौँ, दामी ठाउँतिर। घाम यता लागिरहेछ। नेपालमा त अनि होस्टेल थ्रिल त धुम मचाइरहेछ त,
धुम चले धुम चले धुम।
तर मैले आधी उधी त टिकटकमा हेरिसकेँ।
त्यो मान्छे किन हालिदिँदैन बिचरा।
त्यही भन्छ क्या म अब नहेरी पनि इग्नोर गर्नै सक्दिनँ कि म, फेरि मन लाग्ने हेर्नलाई हेरेको हेरेै सकिन लागिसक्यो। कति फेरि एउटाले अर्को क्लिप हालिदिन्छ, अर्कोले अर्को क्लिप हालिदिन्छ अनि है, त्यही भएर अर्कोले त पार्ट 1 पार्ट 2 पार्ट 3 भनेर आधी स्टोरी हालिदिइसकेको छ।
ए
अब चाहिँ साथीहरू आइसक्यो भर्याङमा। अब यहाँबाट जानुपर्ने हुन्छ सिधै, तर यहाँबाट गयो भने पुगिन्छ, तर यहाँबाट नजाने हो, किनकि यहाँबाट गयो भने चाहिँ सिधा गयो भने चाहिँ छिटो पुगिन्छ। अनि जस्ट थोरै भए पनि एक्सर्साइज हुन्छ। मेरो बुढीलाई अलिकति घट्नलाई मद्दत गर्छ, सुन्यो भने गाली गर्नुहुन्छ मेरो बुढीलाई, त्यसो भन्नु हुँदैन फेरि। अनि त्यही भएर उहाँले गाली गर्नुहुन्छ। सो अब चाहिँ हामी आइसक्यो, उकालो उकालो चढेर जाने हो। अब अर्कोचोटि आउँदाखेरि चाहिँ अब यहाँ पुरै उयो हुन्छ होला कि अरू केही हुन्छ होला।
हजुर Bye bye they, take care.
Bye.
So अब लाग्यो साथीहरू उकालो अब ल कुद्नु। यहाँ छ राम्रो अब यहाँ जानुपर्छ साथीहरू। डुङ डुङ डुङ। तर म चाहिँ खासै गल्दिनँ बुढी जस्तो चाहिँ। आउनु। Ready 1 2 3 go. Ready 1 2 3 go. बुढी त हाँस कुदिरहनु भएको छ। मैले जित्छु क्या, तर कुद्नमा त नम्बर। ए हेर्नु फायर
Fire jet plane हो।
जेट प्लेन गयो गयो यार।
कति फास्ट है,
ल हेर्छ धेरै नि सुइँ गयो यार, कहाँ गयो। कतिसम्म मेरो जुम हान्दा चाहिँ प्लेन देखिँदैन नै मेरो मैले
हामीले देखिरहेको छौँ।
तिनमा मात्रै आयो त, नजिकै देखेँ क्या। कस्तो गयो यार, कस्तो गएको बाफ्रे। हामी चाहिँ अहिले बस्ने ठाउँमा आइसक्यौँ।
राम्रो
यहाँ होइन बब्बाल रहेछ ठाउँ पनि कस्तो राम्रो देख्दैछ गल्यो। ल एउटा गीत गाउँछु ल। हाम्रो सानो घर होला, फराकिलो मन होला, कस्तो लाग्यो यो चोला, दैव दशा नलागे मलाई छोडी नभागे ठिकै होला, हाम्रो सानो घर होला, फराकिलो मन होला।
के हो
कस्तो लाग्छ? बादल सरी वरिपरि पछि लाग्ने छु, बाडुल्की बनेर टक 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 टक। यो तलबाट आउँदाखेरि म एउटा कुरा गर्दै आएको छु क्या। म चाहिँ भनिरहेको छु बुढी देशमा राजा आउँछ त, अब आउने नै हो त, जताततै त्यही हल्ला छ त भनेर सोधिरहेको छु। बुढी नसुनिकन मन्द फुको फुको हिँडिरहनु भएको छ, उसलाई मतलबै छैन मेरो कुराको। तपाईँलाई राजनीतिको बारेमा केही थाहा छ? अहिलेको प्रधानमन्त्री थाहा छ तपाईँलाई? को छ को छ भन्नु त?
के
अनि राष्ट्रपति?
रामचरण चन्द्र पौडेल हो के?
उस्तो पौडेल त्यो को अरे तपाईँको पर्छ अरे कसको अरे? हुनुहुन्छ यस्तो अब हुनुहुन्छ क्या साथीहरू। अनि मैले सोधिरहेको छु क्या हुन्छ नि त, तपाईँलाई के लाग्छ राजा आउनुहोस् जस्तो लाग्छ नि बुढी?
खै आउनु न
अनि तपाईँले चाहिँ आएको राम्रो कि नआएको? तर मलाई चाहिँ साँच्ची भन्यो भने कि साँच्ची भनेको होइन, कसैले गाली नगर्नु होला होइन, राजा आए हुन्थ्यो जस्तो लाग्छ क्या, किनकि केही त हुन्थ्यो होला नि त। अब राजा आउनुभयो भने नि त देशमा प्रधानमन्त्री त हुनुहुन्छ नि त होइन। अनि यसो एकचोटि आइदियो हुन्थ्यो के यस्तो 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 हुन्थ्यो कि के नेपालमै खतरा 50-60 हजारको सेलरी पाइन्थ्यो कि जबमा नेपाल गएर राजा आएपछि भनेको।
सत्ता पल्टिन्छ के थाहा, पल्टिन्न नपल्टिन्न
ल उहाँ दिदी आइसक्नु भएन दुईचोटि तपाईँ त तपाईँभन्दा मोटो हुनुहुन्छ यस्तो छ।
जहिले गर्छिन
आज मलाई पुरानो दिनहरू याद आयो क्या। फर्स्टचोटि घर जाँदा यस्तै बेब गर्नुभएको थियो, गले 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 भन्नुभएको थियो गाउँमा जाँदाखेरि। अनि आज फेरि त्यस्तै गर्नुभयो उहाँले। हामी चाहिँ फाइनली आइसक्यो भने कस्तो दामी हावा चलिरहेको छ, घाम पनि लागिरहेको छ, चिसो भन्ने एउटा पनि छैन है। यसो क्या पुरा दामी छ हेर्नु उडेको सुरु।
चिसो हावा चाहिँ
वाह कस्तो राम्रो देखिएको भाइ। ल आज चाहिँ फर्स्ट नम्बर 1 देखेँ आए मध्येको राम्रो एकदम खतरा देखिएको हुन्छ, तपाईँहरूलाई देखाउँछु ल। वाह दामी देखियो साथीहरू। अनि हेर्नु कपाल उडाइदिएको फर सरारा कपाल उडायो फर। जस यहाँ बस्नुपर्ने हुन्छ साथीहरू मस्तसँगले एकछिन। सुवायो कहाँ जाने होला यार, यहाँ त गाह्रो हुन्छ बाटोमा सुवायो हात हाल्नु। यसो हेरौँ साथीहरू कस्तो दामी देखेको छ। वाह मुन पनि देखिरहेछ भाइ यस्तो बेलामा। ए यहाँ त पुरा हरियो हरियो काभ्राको बोर्डहरू पनि छ क्या यता, कस्तो लाग्छ त। हामी चाहिँ अहिले यहाँ आएर मस्त बस्यौँ। अनि बसेर चाहिँ कफी खान लागेको। मैले चाहिँ कफी लिएर आएको थिएँ, अनि जस्ट कफी पुरा घोल्दैछु। मेरो बुढी र म चट्ट कफी खान्छौँ। के भयो हामी भन्नु, हामीले कफी ल्याएको थियौँ भन्नु? अँ हामीले कफी ल्याएको थियौँ साथीहरू। फेरि बुढीलाई छुट्यायो भनेर बुढीको मुख अँध्यारो हुन्छ नि त, त्यही भएर पुरा घोलिरहेको छु। कस्तो दामी हावा चलिरहेछ। अनि आज मान्छेहरू पनि कति धेरै हुन्छ, एकचोटि देखाउनु बुढी फेरि सबै।
कति धेरै मान्छेहरू हुन्छ नि त आज पुरै। कहीँ चाहिँ यस्तै घोटेर मान्छेहरू देख्नु होला नि आज।
त्यो चाहिँ खाएको छैन।
आज पुरै प्याक छ। यो चाहिँ हामी दुईजनाको हो।
पहिला नै हामी यता बसेको होइन
यस्तो क्रिमी हुन्छ, यो चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ।
है। वाउ, भयो
अब यसलाई पानी हालेपछि यस्तो दामी हुन्छ, लाते हुन्छ, लाते।
भयो के
ल सर यसलाई यस्तो गर्ने होइन। पानी चाहिँ सेलाइसकेको छ नि त, सेलायो।
छैन, त्यो बक्सामा त त्यस्तो भएको।
यहाँ हेर्नु अब यस्तरी हाल्नुपर्छ साथीहरू। देखाउनु त, घोल्नु त पुरै पुरै यति हाल्यौँ है। भयो नघोल्नु त,
तल सबै तलै रह्यो नि, यो त यत्तिकै खानु आयो।
किन त्यति खानुपर्ने रहेछ यो है। यहाँ भएर होला क्या, खै पिँढा भएन नि त, भएन यस्तै भएन।
हुँदैन
घोलिएको थियो तर अलिक बाक्लो भयो क्या, अलिक पानी हाल्नुपर्छ।
नाइके, तर यत्तिकै मिठो छ।
वाउ, ल यति पठाइदिनु त एउटा,
कस्तो बनेको छ
दामी भएछ। मैले कफी खाइसकेर बुढीलाई चाहिँ कस्तो लाग्यो सोध्छु त, बुढी कस्तो लाग्यो कफी साथ? दामी छ। अन्त कति धेरै मान्छे भइसकिन्छ यार। जस ल मजा आयो ल, खाऊ खाऊ मिठो मानेर खाऊ मेरो कफी, रमाऊ इन्जोय हान। मिठो छ, दामी हावा चलिरहेको छ है, हावा चाहिँ मस्त चलिरहेको छ।
कस्तो मिठो यार।
कपाल दामी उडाएको छ, कपाल उडायो भने त हिरो अलिक फिल आउँछ नि त। हिरो देखेको छैन? वाउ दामी। हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख, तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख। भए जति सबै माया दिए बढी भएछ, तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाउ र। भन न मात्र म गरिदेऊला, तिम्रै हुँ म त, तिम्रै रहुला माया। धेरै टाढा छु म त, बिर्सेको छैन हृदयमै छौ त, तिमी नै अरू होइन। ढाँट्न मन केही छैन तिमीलाई केही पनि, हावा झैँ उडी आइदेऊ न यतै राख्छु ल, जान दिन्न माया। कति कति गाह्रो रहेछ तिमी बिना यहाँ, आँखाका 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 प्रतीक्षा हौ तिमी, हौ तिमी, तिमी नै हौ, छैन कोही पनि भुल्दिन, भुल्न सक्दिन।
शब्द शब्दमा तिमी छौ
जस्तो लाग्छ, रपरी रा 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 हामी चाहिँ फाइनली अझै फर्क्यौँ। 100-200 चोटि ट्राई गऱ्यौँ टिकटक एउटा भिडियो बनाउनको लागि, 100 चोटि बनायौँ तर एउटा गतिलो भएन, किनकि खै क्वालिटी राम्रो नआएको कि फेसको क्वालिटी नराम्रो हो, त्यो चाहिँ बुझ्न सकेन। अन्त फर्क्यौँ साथीहरू, हेर्न सक्नुहुन्छ। वा कति राम्रो, यता हेर्नु कस्तो देखिँदैछ, यता हेर्नु त फेस पुरै अँध्यारै आउँदो रहेछ त, राम्रो राम्रो देखियो यार, बब्बल देखियो साथीहरू। सो अब चाहिँ हामी फर्किन्छौँ, फोटो खिच्ने त एउटा यहाँ राम्रो आएको छ।
हँ?
अनि यताको बाहिरको यस्तो दामी आएको छ यो खिच्ने नै म खिच्छु नि त ल।